है आया ये हाथ तुम्हारा, जैसे दरिया की हलचल को मिल जाए कोई किनारा तुम्हारे।
आज म कोरियाको यस्तो ठाउँ जाँदैछु जहाँसम्म पुग्नलाई समुद्र मुनिको बाटो भएर जानुपर्छ। यो यात्रा मेरो र तपाईहरूको लागि एकदमै नौलो र अनबिलिभेबल न्यू एक्सपिरियन्स हुनेवाला छ। यो सुन्दर यात्रालाई तय गरेर हामी पुग्नेछौँ एउटा समुद्रको बीचमा, जुन चाहिँ कहानी जस्तो लाग्छ, तर पनि हामी वास्तविक समुद्रको टापुमा पुग्नेछौँ। हुन त म समुद्र नदेखेको मान्छे, मैले कहिले पनि यो सोचेको थिइनँ कि म समुद्र मुनिबाट यात्रा गर्नेवाला छु भनेर। हामी आज यो सुनौलो यात्रा गरेर आनम्याङदो भन्ने ठाउँमा पुग्नेछौँ।
다시 열심히! 오케이!
नमस्कार है, यहाँहरूलाई फेरि नयाँ भिडियोमा स्वागत छ हैन। हामी चाहिँ आज ट्याक्क आनम्याङदो भन्ने ठाउँमा चाहिँ कम्पनीबाट घुम्न जाँदैछौँ है, पार्टी होइसिक जस्तै रे। यति हतार हतारमा भर्खरै हामी कामबाट आएको, अहिले चाहिँ ट्याक्कै 12 बज्यो। अनि हतार हतारमा बोलाएको बोलाइछन्, अनि म चाहिँ छिट्टो छिट्टो गरेर ड्रेस चेन्ज गरेर निस्किन लागेको। सबजना बाहिर कुरिरहेका छन् है। मेरो फेरि क्यामेराको के हो के हो यो दुनियाँदारी धेरै सँगै लग्दाखेरि मैले सक्स पनि लगाएको छैन कि यति हतार। म चाहिँ यस्तो पोजिसनमा छु ट्याक्कै पारेर। अब यस्तै हो, केही पनि छैन मिलाउनु। यो जुत्तामा जान लागेको छु, यो कपडामा जान लागेको छु। ल अब म बाटोमा भेट्छु। ट्याक्क यो कारमा जान लागेको छौँ है, खोङजाङजाङको। हामी दाइहरूसँगै होला सायद। को को हो हामी? ए ल ल, हामी चाहिँ ट्याक्क दाजुहरू पनि यता हुनुहुन्छ है।
거기서 가려고 빨리 나오라고 온 거요.
खोङजाङजाङनिमको ट्याक्क गाडीमा बसिरहेको छौँ है, किनकि बुढो चाहिँ मजाको छ क्या एकदम होइन। हाम्रो यात्रा चाहिँ 2 घन्टाको हुनेवाला छ है, 110 किलोमिटर छ होइन।
네 거 연결 안 되는데?
अनि ट्याक्क 2 घन्टासम्म नेपाली गीत लगाएर हल्का पानी, हिजो अस्तिदेखि नै पानी पर्यो है।
됐어? 진짜 됐어? 틀어봐 그럼 노래.
गीत चाहिँ मिठो यार, पुरानो खालको
मिठो गीत लाउनुहुन्छ नि।
हो।
이거 너 먹어, 니들 먹어. 이건 안 먹을 거야. यो यात्राको क्रममा देखिने सुन्दर दृश्यहरूले मन रमायो अनि केही मिठा मिठा खानेकुराहरू र कुकिजहरूले यो मुखलाई पनि स्वाद दियो। सँगै हाम्रो दाईहरूको साथ र पुराना सङ्गीतहरूको भावमा
आहा कलिलो तमालाई सोधरामालाई। दाजुको के छ भनाइ?
मेरो भनाइ निश्चित रूपमा आज अब भव्य पार्टीमा गइरहेको छ। कन्या केटा तिमी हौ, यहाँ चाहिँ पार्टीमा आउने तरुनीहरूलाई यसो साइड मार्ने काम गर।
हजुर दाइ, हजुर। तर होइन दाइ, एकदम रमाइलो जस्तो लाग्यो, किनकि मौसम पनि राम्रो छ क्या अहिले, चिसो चिसो टाइपको होइन, टक्क पानी परेर ट्याक्क मनसुनको यस्तो मनसुन झल्काएको छ क्या यति बेला चाहिँ।
ठ्याक्कै अनि गर्मी पनि छैन।
अनि गर्मी पनि छैन, जाडो पनि छैन होइन, आनन्द टाइपको छ। अनि त्यस रमाइलो हुनेवाला छ होइन, हाम्रो कम्पनीको मात्रै होइन, धेरै कम्पनीको भेट हुनेवाला छौँ होइन। त्यहाँ गएर चाहिँ हामी भरे चाहिँ हामी ट्याक्क सब पार्टी हुन्छ होइन, रक्सी पार्टी। अनि त्यहाँ चाहिँ सबैजनासँग चिना जाने हुन्छ, रमाइलो हुन्छ होइन। यहाँ चाहिँ हामी अहिले चाहिँ ट्याक्क थेचन भन्ने ठाउँ पुगिसकेका छौँ। यहाँ थेचनमा चाहिँ यहाँ नजिकै चाहिँ समुद्र पनि छ है। यो चाहिँ ट्याक्क अब हामी चाहिँ समुद्र मुनिको बाटो जाँदैछौँ है, समुद्र मुनिको बाटो जाँदैछौँ थेचनबाट। मैले अहिलेसम्म पहाड, तराई, नदी, खोला, डाँडा पार गरेर यात्रा गरेको थिएँ,
तर आज भने म फरक अनुभव गर्दैछु। म अहिले समुद्र मुनि बनेको बाटो हुँदै यात्रा गर्दैछु। यो यात्रा साँच्चीकै रोमाञ्चक छ। सोच्नुहोस् त, माथि विशाल समुद्र छ अनि म त्यसको मुनि कारमा बसेर यात्रा गरिरहेको छु। यो यात्रा मेरो करिब 7.2 किलोमिटरको रहेको छ। सुरुमै अलिक डर लाग्यो, तर जति अघि बढ्दै जान्छु त्यति नै यो अनुभव नौलो लाग्छ। जिन्दगीले कहिले कहाँ लैजान्छ भनेर थाहा हुँदैन। आज मैले समुद्र मुनि यात्रा गर्छु भनेर कहिले सोचेको थिएन, तर यो त मेरो जीवनको सबैभन्दा यादगार पल बन्यो। ट्राभल भनेको केवल गन्तव्यमा पुग्नु मात्र होइन, बाटोमा नयाँ नयाँ अनुभव गर्नु पनि त रहेछ।
होइन, यो पानी कहाँ हो? अझै पनि हामी समुद्रभित्रै छौँ है, समुद्रभित्र छौँ। 70को स्पिडमा चाहिँ कुद्न मिल्दो रहेछ।
झुक्काइ हुने यार, प्र्याङ्क गरेको
अनि तर कानमा चाहिँ कस्तो भनेपछि प्रेसर लो भएको टाइपको हुँदो रहेछ, कुनै बन्द भाँडोमा सिसामा छिडे जस्तो होइन, कानमा चाहिँ हल्का प्रेसर भयो जस्तो खालको फिल भइरहेको छ।
पानी देखिरहेको छ, निलो देखिरहेको छ, पानी होला भने नि म त निलो देखिरहेको छ। ए त्यो माथि समुद्र सङ्केत गरा होला क्या।
7 किलोमिटर छ अरे, अझै हामी भित्रै छौँ। यति बेला ठिक हामी समुद्र मुनिको टनेलबाट बाहिर निस्केका छौँ, तर बाहिर केही पनि नदेखिँदो रहेछ। सिसामा पुरै पानीहरू जस्तो त्यो शीत जस्तो लगेर, अनि एकदमै छुट्टै एक्सपिरियन्स भयो। समुद्र चाहिँ ट्याक्क देखियो है। यस्तो दामी ठाउँ रोकिँदैछौँ है हामी। ट्याक्क यति बेला चाहिँ हामी थेच्चनको समुद्रमाथि पुलमा छौँ होइन, एकदम रमाइलो भइरहेको छ है। अनि हामी चाहिँ ट्याक्क फोटोसोटो खिच्यौँ होइन, भिडियो सिडियो बनायौँ। अब चाहिँ यहाँदेखि हामी 6 बजे ट्याक्क हामी कम्पनीको त्यो पार्टीमा चाहिँ पुग्नु पर्ने। अब चाहिँ एकछिनमा फोटोसोटो खिचेर जान्छौँ, एकदमै रमाइलो छ।
잠시 후 목적지가 있습니다. 목적지 주변에 도착하였습니다. 안내를 종료합니다.
ट्याक्क जङ्गलको बिचमा रहेछ होइन। ल फाइनल्ली हामी चाहिँ ट्याक्कै आनमेङदो भन्ने यो रिसोर्टमा आइपुग्यो है, समुद्रको बिचमा।
घना जङ्गलको बिचमा बसेको यो ठाउँ शान्ति र मौनले भरिएको छ। पातहरू हल्लिने आवाज, देखिन नसक्ने चराहरूको गीत र हावाको मधुरो स्पर्शले मलाई सम्झाउँछ जीवन कति शान्त र सुन्दर हुन्छ। जब हामी सहरको कोलाहलबाट टाढा हुन्छौँ तब थाहा हुँदो रहेछ शान्ति के हो भनेर, आनन्द के हो भनेर। अबको केही क्षणमा हामी चाहिँ कोठामा ब्यागहरू राखेर पार्टी हुने ठाउँमा जान्छौँ। यहाँ चाहिँ एकदमै सजाएर साङछारिया जल भन्छ होइन, सबै खानेकुराहरू सजाएर राखिएको हुन्छ टेबलमा। अनि प्रत्येक डाइनिङ टेबलमा ग्यास स्टोभहरू राखिएको हुन्छ, जहाँ चाहिँ आफैले मासुहरू पकाएर खाने चलन हुन्छ कोरियामा चाहिँ। यसरी टेबलमा पहिले नै विभिन्न प्रकारका साइड डिसहरू राखेर सजाइएको हुन्छ। यो चाहिँ जहिलेसुकै जुनसुकै रेस्टुरेन्टमा र जुनसुकै खाना खाँदा पनि यही साइड डिसहरू प्रायः राखिएको देखिन्छ। यस पार्टीमा उपस्थित हामी जम्मा 50 जनाभन्दा धेरै स्टाफहरू थियौँ, जसमा यहाँ भएका सबैजनाले रक्सी पिउनुहुन्छ, तर म मात्रै यस पार्टीमा रक्सी नपिउने स्टाफ थिएँ। कम्पनीको पार्टी भनेको कोरियनहरूको संस्कार हो। कम्पनीले गर्ने यस्तो पार्टीमा सामान्यतया
सँगै काम गर्ने सहकर्मीहरू सँगै रक्सी खाने रमाउने गरिन्छ। यसलाई कोरियन भाषामा सामान्यतया होइसिक भनेर भनिन्छ। होइसिकले चाहिँ कम्पनीको स्टाफहरूको सम्बन्धलाई सकारात्मक प्रभाव पार्ने गर्दछ। त्यसैले धेरै कम्पनीहरूले होइसिक समय समयमा गर्ने गर्दछन्। होइसिकमा पनि विभिन्न प्रकारको संस्कारहरू हुन्छ, जसलाई चाहिँ सुलछारे एजल भनेर पनि भनिन्छ। कोरियामा सबैभन्दा धेरै खाइने ड्रिङ्कमा चाहिँ सोजु, मेक्चु र माकल्लीहरू हुन्। ए कसरी खाने हो के त्यहाँभित्र हुने रहेछ यो होइन? ए मिठो हुन्छ यो?
यसको चाहिँ गुहरू सब निमोट नामोट गरेर खाने हो नि।
दाजुले खानुभयो।
ओके, मासु पोलौँ मासु।
अब गीत गाउन गइरहेको छ हामीलाई लिएर आउने मान्छे, जुन चाहिँ खुङजाङजाङनिम। हाम्रो घन्टा बुढो पस्यो। अब यो बुढोलाई म राम्रो गाइस भनेर भन्छु अनि के भन्छ है। राम्रो गाइस भनेको बुढो खुसी भयो अनि एकजना रक्सी पनि हालिदिएको, एकदम खुसी भइरहेको छ है। यस होइसिकमा चाहिँ आफूले जे खान मन लाग्छ सबै कुरा सेल्फ रहेको छ है। हामी अहिले चाहिँ म खिम्ची चाहिएको थियो अनि खिम्ची गएर ल्याएँ। त्यही ठाउँबाट आफूले जे जे खानसानहरू खान मन लाग्छ सबै खानसानहरू आफैले ल्याएर आउने, खाने, के के खान मन लाग्छ होइन। अनि त्यसपछि रक्सीहरू पनि जे जे खान मन लाग्छ आफैले फ्रिजबाट झिकेर खाने। त्यसपछि मासुहरू हरेक कुराहरू चाहिँ आफैले ल्याएर खान मिल्ने हुन्छ है यहाँ चाहिँ। यसरी मासुहरू पकाएर दिने हो भने कोरियनहरू एकदमै खुसी हुने गर्दछन्। कोरियन कल्चरमा कहिले पनि आफै रक्सी हालेर खाइँदैन, त्यसैले गिलासमा रक्सी सकिएपछि छेउमा बसेको मान्छेले रक्सी राखिदिनु पर्दछ। सुत्ने बेला भयो, बुढाको गीत सुन्नु कि अब हामी सुत्नु त नि। सुतम सुतम सुतम।
ओहो, भ्यागुते सुताइ पो।
그러니까 좀 개선 좀 합시다 하고 얘기하고 또 본인 스스로 안 다치게 조심해야 돼요. 진짜 내가 컨디션이 안 좋아서 이렇게 하다가는 사고 내겠다 그러면은 윗사람한테 보고해서 뭐 좀 좋아졌지 이제 악화되는 거는 바닥까지 왔다고 보니까 조금만 더 인내심 갖고 열심히 해봅시다.
후반기 여러분들의 건투를 기대하면서
구호 준비! 케미프로의 미래는 나의 미래 하겠습니다. 시작! 케미프로의 미래는 나의 미래! 고맙습니다.
여기서 볼링장 안 가고 바로 가시.
열심히! 아침 먹었어요, 안 먹었어요? 맛있게 먹잖아. 자, 다시 열심히! 오케이.
ल है, हामी चाहिँ ट्याक्क यहाँ होमस्टेबाट चाहिँ अब निस्किन लाग्यो है। पार्टी चाहिँ मेन पार्टी चाहिँ सकियो। हाम्रो सबै साउले चाहिँ राम्रोसँग काम गर भनेर आशीर्वाद दिइसक्यो होइन। हामी चाहिँ अब ट्याक्क फर्किन लाग्यो, बलिङ जाङ लाग्नु लागेको छ है बलिङ खेल्नलाई। ट्याक्क बलिङ खेलेको देखाउँछौँ होइन। पहिलोचोटि ट्याक्क बलिङ पनि हान्नुपर्छ।
ओ बंदिया ढूंढे है क्या राहें तेरी, है घर तेरा, चलना वहाँ जाना वहाँ।
एकदम रमाइलो हुँदैछ है हाम्रो गाडीमा चाहिँ।
You were born into a family that doesn't always appreciate you. But one day things are going to be very different.
ल अब हामी चाहिँ ट्याक्क बलिङ जाङ पुगिसकेका छौँ है। अब बलिङ खेल्दै देखाउँछौँ होइन। एकदम रमाइलो हुन्छ होला। बुढोले सायद फर्स्ट आउनेलाई 20,000 दिन्छु भनिराखेको छ, सेकेन्ड आउनेलाई 10 र थर्ड आउने टिमलाई चाहिँ 5,000 नेपाली दिन्छु भन्दै थियो। एकदमै रमाइलो हुन्छ। ट्याक्क यहाँ चाहिँ यसो यहीँको जुत्ता लाउनु पर्दो रहेछ है। अनि जुत्ता लिएर आएको छु, जुत्ता लगाऊँ होइन। नेपाल टिम हो। ल हाम्रो नेपाल टिम हुनेवाला छ है। बलिङ जाङ भने यही हो है, यताबाट हान्ने हो। ए लुजो। ल यसरी ट्याक्क जुत्ता लगाइसक्यौँ होइन। मेरो जुत्ता चाहिँ त्यहाँ उता लगेर राख्छु। बलिङहरू चाहिँ यो हो, जाङ चाहिँ त्यो हो। अनि त्यहाँ गएर हाम्रो नेपाली टिम छ होला सायद। के हो बलिङ हान्नलाई एकदम रेडी हो? ल हामी चाहिँ पहिलो एक्सपिरियन्स, नयाँ एक्सपिरियन्स लिँदैछौँ।
कुनै पनि पललाई मैले नछुट्याएर सबै पलहरू भिडियोमा कैद गरिरहेको थिएँ। यति बेला आउनुहुन्छ एकजना कोरियन दिदी, अनि मलाई सोध्नुहुन्छ तपाईँ भिडियो गर्नुहुन्छ। उहाँ पनि एउटा क्यामेराम्यान हुनु रहेछ, अनि त्यही भएर एउटा इन्ट्रेस्ट भएर चाहिँ एकछिन कुराकानी भयो। उहाँले चाहिँ आफ्नो खिचेको फोटोहरू देखाउनु भयो।
요.
네.
그 되지 않나? 이런 거. 오, 같아요. 지금은 못 찍고 가을쯤에 또 찍고.
아, 네. 네, 감사합니다.
अब हामी हान्दैछौँ बलिङ, तर बलिङ कसरी हान्ने मलाई केही पनि ज्ञान छैन। मलाई सिकाउँदैछ माईले। माई चाहिँ भियतनामी हो, उसले चाहिँ अघिल्लो वर्ष टिमलाई जिताएको पनि थियो रे। हामीले हानेको बलहरू चाहिँ यो ठाउँमा अटोमेटिक आउँदो रहेछ है, कस्तो राम्रो है। अनि हामी चाहिँ अब केही प्र्याक्टिस पछि चाहिँ मेरो राम्रो भइरहेको छ।
सबभन्दा धेरै स्कोर चाहिँ अहिले मेरो आइरहेको 117।
पहिलो चरणमा सबैभन्दा धेरै अङ्क मेरो आएको रहेछ, तर मलाई यो थाहा थिएन कि 3 चरण हुन्छ भनेर। 3 चरणमा सबैभन्दा धेरै अङ्क जसको आयो ऊ नै प्रथम हुँदो रहेछ। तैपनि पहिलो चरणमा मेरो 117 थियो भने अरूको त्यहाँभन्दा पछाडि 87सम्म थियो हाइजेस्ट। तर
तर पछाडिको दुई गेममा चाहिँ मैले हान्न सकेन। त्यसैले गेम जित्न नसके पनि एकदमै रमाइलो भयो र हाम्रो रिजल्ट प्रकाशन भयो। अनि हामी लाग्यौँ खाना खानाको लागि।
हाय घरमौरीलाई घरै प्यारो, हिरमौरीलाई हिर मायाली। हाय घरमौरीलाई घरै प्यारो, हिरमौरी।
हामी चाहिँ यति बेला ट्याक्क घर फर्किँदैछौँ है। अनि के अरे यो बाटोमा चाहिँ यस्तो दामी ठाउँ छ क्या, अब नाम त नेपाल जस्तो ठाउँ ठाउँमा नामै लेख्यो उनीहरू। यस्तो जङ्गलको बिचमा यति राम्रो ठाउँ छ होइन। अनि खाना खाना रोकेको छ हो कि, यस्तो दामी छ कि होइन।
ठ्याक्क बिचमा मात्रै बजार रहेछ होइन, जङ्गलको बिचमा बजार।
बिचमा बजार छ नि, जताततै यस्तो हरियो मनसुन लागेको छ, यति रमाइलो छ, यति रमाइलो छ। ट्याक्क अब खानासाना खान्छौँ। ए 감사합니다।
감자 감자.
감자요?
네, 포테이토.
아, 네, 감사합니다। ल हिँड्दै हिँड्दै यो बाँडे है, भोक लागेको बेला यार। हो मिठो छ। ल यार यस्तो फेरि हटसेप छ कि
यो कुन बजार हो यस्तो राम्रो बजार यार, हेर्नु न यति बिचमा।
बाटोमा हिँड्दै हिँड्दै दिन्छ नि त हौ।
내일 아침에
सर्प हो कि माछा हो यो? राम राम। यसरी पाक्दै आइरहेको छ है यो च्याउ चाहिँ। दाजु मिठो छ? ल हामी चाहिँ खाना खाँदैछौँ है। 감사합니다 दाजु। यति बेला चाहिँ ट्याक्क खानासाना खाएर पनि हामी फर्किन लाग्यो है। बुढोले के के किनेर खुवाउँछ आफैले खुवाइदिन्छ, यति राम्रो गर्छ नि बुढो। कफी सफी आफै जहाँ कहाँ कहाँ गएर ल्याएर कफी दिन्छ है। मलाई यो 500 रुपियाँ दिएको छ नि, यहाँको 5000 हो कोरियन वान, नेपाली 500 हो। मैले चाहिँ फोटो भिडियो खिचेको भएर त्यो मलाई सब पठा अनि भन्दै थियो अगाडि नै, म तँलाई 500 दिन्छु भन्दै थियो, अहिले 500 दिएरै छाडेँ। पछि चाहिँ यसलाई चाहिँ फोटो भिडियो सब पठाइदिनुपर्छ फेरि। बुढोले यहाँ गाडी गाडी छ होइन, अनि गाडीमा आफ्नो गाडी कहाँ छ भनेर नि थाहा छैन, हाम्रो गाडी कहाँ छ भनेर मलाई पो सोध्दैछ भने। अनि यसो उस्तै लाएर ऊ त्यता छ भनेको यता थियो कि। ठ्याक्कै हाम्रो गाडी यहीँ हो।
ए ओ कति चाहिन्छ कि खै के आयो मायाको ज्वरो कि के हो, ती जन्म र आँखाले हेर्दा मलाई फनक्क फन्केर मुसु मुसुक्क हाँसेर तिम्रो मुहारले मुटु पो चोरो कि के हो। ए मायाको आगो मनमा जागो धन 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 केरा, ए गाउँ घर सबैलाई भन।
ट्याक्क हामी चाहिँ कम्पनीमा आइपुग्यौँ है, ट्याक्कै आइपुग्यौँ। बुढोलाई धन्यवाद दिनुपर्छ। अनि त्यसपछि
그리고 이거 가져가고, 이거 네 거지, 이거 가져가고.
네. 아, 네. 네, 공장님도 많이 감사합니다. 생각보다 많이 재밌었어요, 공장님 덕분에.
너 한국말 진짜 잘한다, 너.
진짜요. 네, 감사합니다.
생각보다 재밌었어?
네, 생각보다 재밌었어요, 공장님 덕분에.
알았어.
네, 수고했습니다.